विवाह चाहिँ हाम्रो चाहिँ उता चाहिँ भएन।
ए, कता? माइतीपट्टि?
केटा पक्ष चाहिँ भएन, उता श्रीमानकोतिर चाहिँ भएन।
ए। ए।
यता माइती पक्ष चाहिँ भयो।
ए।
हामीले फागुनमा बिहे गरेको, वैशाख 22 गते माइती पक्षको चालकलम थियो।
ए, कस्तो के भन्छ, यो भागी बिहे गऱ्यो भने चाहिँ के भन्छ, सुनौली रुपौली के दिनुपर्छ भन्छ नि, त्यो चाहिँ कस्तो हो दिनु?
सुनौली रुपौली दिनुपर्छ। कस्तो?
माघीमा भागीमा के फरक छ?
तर माइती मागी र भागी एउटै हो। अब मागीमा पनि अब माग्नेले माग्नुहुन्छ, नमाग्नेले माग्नुहुन्न होइन।
एउटै हो? ए। अँ।
भागीमा पनि त्यही त हो नि, अब माग्नेले माग्नुहुन्छ, नमाग्नेले माग्नुहुन्न।
ए। अँ, दिनेको।
तर हजुर, तर मेरो माइती पक्षबाट चाहिँ त्यस्तो माग चाहिँ केही थिएन।
ए, छोरीको अब चेलीको खुसी नै अब त्यही भयो भन्ने होला।
माग माइती पक्षबाट माग चाहिँ केही पनि थिएन। आफ्नो खुसीले लगेको हो, त्यही हो। अब खुसीले भन्दा पनि अब यता घरपट्टिबाट त हामीले केही लगेर गरेनौँ नि त बिहे बेला पनि।
अँ।
अगाडि नै त्यही अब घरमा बुवा आमाको सल्लाहले त्यस्तै 25,000 25,000 पैसा चाहिँ पठाइदिएको थियो नि त माइतीलाई।
अँ। अँ। बिहे गर्छ।
अब पहिला हजुर, अब उहाँहरूले माग्नु भएको होइन, आफ्नो खुसीले।
ए अँ।
आफ्नो खुसीले हो त्यति। अनि त्यस्तै बिहे भयो। त्यसरी नै चलो।
त्यसरी चल्यो। अनि त्यसपछि त अब वैवाहिक जीवन सुरु भयो।
सुरु भयो।
औपचारिक रूपमा।
औपचारिक रूपमा सुरु भयो। अब त्यसरी त्यसरी नै अब चिन्नु न जान्नुको मान्छेसँग होइन, त्यति धेरै बोलचाल हुँदैन थियो।
अँ। अँ। भाग अँ। अँ, त्यो भाग्यले के अरे लेखेकोले के अरे देखेकोले हुँदैन, लेखेको चाहिन्छ भने त्यो लेखेको थियो होला नि त, होइन?
अब हाम्रो भाग्य त्यति नै लेखेको थियो होला नि त होइन।
अँ।
त्यति नै लेखेको थियो अब।
अब अरू त्योभन्दा पहिले तपाईँलाई नि मन पराउनु थियो होला, तपाईँलाई नि मन परेको थियो होला, होइन?
त्यसो त थिएँ नि।
तर कहाँ गएर कोसँग लिएर चाहिँ होइन त, सरप्राइज तरिकाले सोच्दै नसोचेको एक दिनको भेट,
हो नि। सोच्नै नसोचेकै नै भइदियो।
एक दिन देखेको भेटेको भरमै अब त्यसरी पनि बिहे हुँदो रहेछ है।
बिहे नै भइदियो।
त्यसरी पनि बिहे हुँदो रहेछ।
हजुर।
नत्र त मान्छे होइन वर्षौँ वर्षौँ के अरे मन परेर लभ परेर अनि त्यसपछि पुरा छलफल गरेर बल्ल बिहे गर्छ नि त, होइन?
हजुर, त्यसो। हजुर।
अनि त्यसरी त्यसपछि अनि के हो अब त्यसपछि अब के छ अब के भन्छ?
त्यसपछि त्यसरी नै बिहे भयो, त्यसरी नै चलो जिन्दगी। अब श्रीमानपट्टि बिहे भएन होइन, माइती पक्ष मात्रै बिहे भयो।
किन त्यो बिहे नभएको चाहिँ किन रहेछ त्यसो?
अब हाम्रो बिहे अब बुवा आमाको चाहिँ बिहे गर्ने, छोराको बिहे गराइदिने एकदमै ठुलो रहर थिएछ, किनभने भाइ पनि सानै थियो नि त।
अँ अँ।
त्यति धेरै बुढेसकाल पनि होइन, बुवा र आमा चाहिँ एकदम बुढेसकाल भन्दा पनि बुढेसकाल त्यति धेरै उ चाहिँ हुनुहुन्न थियो कि, बुवा आमा भर्खरको हुनुहुन्थ्यो।
रहर रहर होला अब छोरा बुहारी नाता नातिनी यसो हेर्ने रहर होला त्यसमा सबैको अब त्यो।
तर बुवा आमालाई चाहिँ छोराको बिहे चाहिँ ठुलै गराइदिने सोच चाहिँ थियो।
ए।
सोच थियो, तर उहाँ नै मान्नु भएन क्या, बिहे नगर्ने बिहे अब।
छोराले छोराले चाहिँ नमान्ने?
छोरा मान्नु भएन।
अनि त्यत्रो तानेर ल्याउने अनि बिहे चाहिँ नगर्ने?
छोरा मान्नु भएन।
ए अँ।
नमानेपछि अब बुवा आमाले त्यति धेरै कर पनि लाउनु भएन।
अँ।
हुन चाहिँ अब भाइ सानै भएको कारणले बाउआमा अब दुवैजना जोडी भएकै बेला छोराको धुमधाम बिहे गरिदिउँ भन्ने खालको सोच चाहिँ थिएछ।
ए अँ अँ, त्यो हुन्छ अँ।
अब किनभने बुवा पनि लिभर रोगी हुनुहुन्थ्यो नि त।
अँ।
लिभर रोगी हुनुहुन्थ्यो। अनि त्यसरी नै अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, मलाई पनि सोध्नुभयो कि ठुलै बिहे गर्ने हो त भन्नुभयो। अब उहाँले भन्नुहुन्थ्यो बुवा यसरी रोगी हुनुहुन्छ, बुवालाई महिनै पछि उपचार गर्नु लानुपर्छ, खर्च चाहिन्छ, अब बिहे गर्यो भने झन् धेरै खर्च बढ्छ, अहिले कमाएको पनि छैन, घरमा अब आउने आम्दानी छैन भन्ने खालको कुरा गर्नुभयो। अब त्यो कुरालाई नै मैले पनि मानेर हुन्छ अब बिहे नै गर्नुपर्छ भन्ने छैन नि त होइन।
ए सल्लाह।
अनि त्यही अनुसार नै हामी चाहिँ चल्यौँ, बिहे नगर्ने नै निर्णय गऱ्यौँ।
ए।
अनि बेदर्ता यताउति बेदर्ताहरू भएन नि हाम्रो।
ल अरे गर्नु भएको छैन।
किनभने फेरि मैले माइती पक्षबाट नागरिकता पनि झिकेको थिइनँ। अनि नागरिकता पनि झिकेको थिइनँ, कति झमेला भएको नि।
बनाउनु भएको थिएन। ए, अनि अहिले चाहिँ?
अब बेदर्ता गर्दा त हुन्थ्यो होला सायद, अब उहाँ नै मान्नु भएन नि त, त्यो बेला बेदर्ता गर्नु मान्नु भएन।
अँ। ए ए, उहाँ चाहिँ बिहे गर्नु पनि नमान्ने, बिहे गर्नु पनि नमान्ने, बेहुली चाहिँ ल्याउने, बिहे गर्नु पनि नमान्ने, बिहे दर्ता पनि नगर्ने।
अब पछि बुवा आमाले चाहिँ पठाउनुहुन्थ्यो क्या, बेदर्ता गर्न जाऊ जाऊ भनेर पठाउनुहुन्थ्यो।
ए अँ, उम्,
तर उहाँ मान्नुहुन्थ्यो, ए पछि गर्दा पनि भइहाल्छ, किन तत्कालै गर्नु पर्यो र भन्ने खालको क्या, त्यसरी भन्नुहुन्थ्यो।
उम्, उम्, उम्,
अनि बेदर्ता त्यतिकै त्यतिकै भएन, अब त्यतिकै त्यतिकै बस त्यस्तै।
अँ,
अनि उहाँ चाहिँ यता झापा झर्नुहुन्थ्यो नि त, दमकतिर झर्नुहुन्थ्यो।
उम्, के काम गर्नुहुन्थ्यो?
अनि बेला बेला घर आउने। खै म त त्यति धेरै सोध्दिनँ थिएँ, पढ्छु भन्नुहुन्थ्यो, टिचिङ गर्छु भन्नुहुन्थ्यो। अनि बेला बेला चाहिँ कहिलेकाहीँ चाहिँ घर आउनुहुन्थ्यो।
ए अँ,
अनि
पैसा ल्याउनुहुन्थ्यो होला नि, टिचिङ पनि गर्ने भनेपछि त।
नै पैसा त ल्याउनु हुन्न थियो, ल्याएर दिनुभएको मलाई यादै छैन।
उल्टै लानु। ए, के त घरबाट चाहिँ लाने हो?
घरबाट पनि खै बुवा मम्मीले पठाइदिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो त्यो मलाई थाहा छैन।
उम्,
अनि त्यसरी नै हो।
उम्। अनि त्यसपछि के भयो त्यसपछि अब?
त्यसपछि अब जिन्दगी सुरुवात त्यही हो। अब त्यसरी बिहे भइसकेपछि अब मेरो एसईको रिजल्ट पनि आइसकेपछि अब म पढ्छु भन्ने भयो नि त।
उम्, उम्,
अब हजुर, पढ्छु भन्ने भयो।
ए पढ्नु सल्लाह गर्नुभयो।
अब घरमा पनि पढ नै भन्नुहुन्थ्यो। अब
ए, सबैको सल्लाहमा।
घरमा बुवा आमाले पनि रोकछेप गर्नु भएन, सासु ससुराले पनि अब उहाँले पनि पढ नै भन्नुभयो।
उम्, उम्, उम्।
पढेँ, यासोक क्याम्पसमा आएँ 11मा चाहिँ।
ए अँ, अनि कता नजिकै थियो कि कता हो?
11मा त्यस्तै अब हामीलाई चाहिँ लाग्थ्यो 1 घन्टा।
ए, टाढो त टाढो रहेछ।
1 घन्टा छिटोमा 45 मिनटमा पुग्थ्यौँ।
कुन थियो, बिहानी सो थियो कि दिउँसोको सो, कस्तो साँझ?
अब दिउँसोको थियो।
ए इस अँ,
हामी घरबाट 9 बजे, 9:10, 9:15मा त्यसरी नै हिँड्थ्यौँ घरबाट चाहिँ।
अँ, 10 बजी पुग्नु पऱ्यो, 10 बजी पुग्नु पऱ्यो।
पुग्नु पर्थ्यो।
उम्,
अनि पढ्दा पढ्दै अब त्यसरी पढ्दा पढ्दै अब पछिबाट त्यस्तै अब नानी पेटमा आयो नि त।
उम्, उम्,
नानी पेटमा आइसकेपछि अब जस दुःख सुख 11को एक्जाम चाहिँ दिएँ।
उम्। ए अँ,
11को एक्जाम दिएँ, त्यस पछाडि चाहिँ मैले छोडेँ।
सक्नु भएन त्यसपछि।
यस्तो भयो नि त, अब नानी पेटमा आयो, नानी पेटमा आइसकेपछि आउँदा पनि म स्कुल गइबसेँ।
उम्, उम्।
नानी 7 महिनाको हुँदा मैले 11को एक्जाम दिएको हो नि त। त्यो बेला लाज सरम पनि मलाई भएन कि
ए अँ,
अब त्यत्रो 7 महिनाको पेट बोकेर मैले एक्जाम दिइरहेको छु क्या 11को।
अँ, ए अँ,
अनि 7 महिनाको हुँदा मैले 11को एक्जाम दिएँ।
पढ्ने इच्छा। उम्, उम्।
अनि त्यस पछाडि उहाँ पनि जानुभयो असारतिर। असारतिर विदेश जानुभयो नि त उहाँ पनि।
ए अँ, कुन देश?
नानी 7 महिनाको हुँदा उहाँ कोरिया जानुभयो।
ए ए अँ,
इस्यु भएको थिएन पछि, अब पछिबाट मात्रै इस्यु भयो नि त, जब नानी पेटमा आयो अनि चाहिँ इस्यु भयो।
उम्, उम्, उम्,
अनि त्यस पछाडि अब नानी त्यही त अब 7-8 महिनाको, 7 महिनाको हुँदा
उम्,
जानुभएको उहाँ।
उम्,
त्यस्तै कति 6-7 महिनाको हुँदा होला असारमा जानुभयो, पछि असोजमा नानी जन्मेको हो नि त।
अँ, उम्,
अब त्यसरी त्यस्तै दुःखले नै एक्जाम पनि लेख्यो 11को।
उम्। अनि त्यसपछि
अनि अब नानी भइसकेपछि मैले त्यतिकै पढाइ त्यहीँ छोडिदिएँ क्या।
अँ, अँ,
अब एक मनले त पढौँ कि जस्तो पनि लागिरहेको थियो।
अँ,
अब एक मनले त अब बच्चा भइसक्यो, अब हुन्छ नि हरेक समस्या आइपर्छ एउटा बुहारी भइसकेपछि भने जस्तो सजिलो त हुन्न नि त।
उम्, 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 उम्,
खुसी नै हुनुभयो अब घरमा सासु ससुरा त खुसी नै अब।
उम्।
तर अब नानीको बुवालाई चाहिँ खुसी मिल्यो मिलेन त्यो चाहिँ थाहा भएन।
थाहै भएन, थाहै भएन।
थाहा भएन किनभने उहाँ कोरिया जानुभयो,
अनि कन्ट्याक्ट हुनु, सम्पर्क हुन्न नि, सम्पर्क हुन्न नि।
सम्पर्कमा हुनुहुन्न थियो नि उहाँ।
ए
कस्तो भयो भने हाम्रो अब
उम्,
उहाँ कोरिया जानुभन्दा अगाडि चाहिँ राम्रै थियो नि त।
राम्रै थियो सम्बन्ध अब मतलब हुन्छ नि।
राम्रै राम्रै थियो, बोलचाल राम्रै थियो। अब जाने बेला पनि गएको है भनेर जानुभयो नि त। उहाँ जाँदाखेरि चाहिँ घरबाटै बिदा मागेर अब आमा र भाइले नै यता दमक कतासम्म पुऱ्याउनु भयो नि त। घरबाट चाहिँ राम्रोसँग बस है, गएको है साइली, त्यसरी नै जिस्केर बोल्नुभयो क्या, साइली भन्नुभयो क्या। हुन त म त साइली बहिनी त होइन, तर पनि जिस्केर भन्नुभयो, त्यसरी भन्नुभयो अनि जानुभयो।
ए त्यो गीतको के अरे ऊबाट होला।
अब त्यो बेला सुन साइली सुन साइली भन्ने गीत एकदमै चलिरहेको थियो नि।
ए सुन्नुहोस् अहिले अँ।
हजुर।
ए, अँ।
अनि त्यसरी भनेर जानुभएको थियो।
ठट्टा ठट्टा पनि मजाक पनि राम्रै ठट्टा पनि राम्रै गर्नु हुँदो रहेछ।
हजुर। अनि त्यहाँ त्यस पछाडि जानुभयो त्यतिकै त्यतिकै, तर हाम्रो कन्ट्याक्ट नै भएन कि।
अँ, है जाने बेलामा यसो उड्ने बेलामा यसो कल गर्ने, ल म गएँ ल राम्रो बस्नु त भने फोन गरेर।
उड्ने बेला पनि कल गर्नु भएन। मैले चाहिँ यताबाट म्यासेज गरिरहेँ क्या। अब मलाई त कति आफूलाई अब त्यही माथि म प्रेग्नेन्सी थिएँ।
उम्, अँ, उम्,
अब मलाई कति गाह्रो भयो होइन त्यो बेला।
उम्, उम्।
अब आफ्नो मन सम्हाल्नु एकदमै गाह्रो भएको थियो।
त्यहाँदेखि बस अब अब त्यस्तो बेला झन् सँगै हुनुपर्ने होइन।
सँगै हुनुपर्ने झन्।
उम्, उम्,
अनि कति गाह्रो भयो। मैले चाहिँ म्यासेजहरू त्यो बेला अब मसँग फोन पनि थिएन, सानो त्यो किटकिटे फोनै थियो नोकियाको।
उम्। किबोर्डवाला किबोर्डवाला। उम्,
हजुर। हजुर। अनि त्यो त्यति बेला चाहिँ मैले म्यासेज गर्थेँ क्या, राम्रोसँग जानु बुढा यताउति भन्ने खालको म्यासेजहरू पठाउँथेँ।
उम्, उम्, उम्,
उताबाट चाहिँ रिप्लाई नै दिनुहुन्न थियो क्या।
उम्,
अनि अब उठ्ने बेला कल गर्नुहुन्छ होला, लु म यसरी प्लेन चढेँ यताउति भनेर कल गर्नुहुन्छ होला भनेर सोचेको थिएँ नि त मैले त मनमा नै।
उम्, उम्, उम्,
आउँछ होला मेरो श्रीमानको कल आउँछ होला भनेर कति धेरै वेट गरेर बसेको थिएँ नि त, तर आएन।
उम्, उम्,
अनि भरे चाहिँ एकचोटि चाहिँ त्यस्तै मिस कल आएको थियो क्या उहाँको नम्बरदेखि।
उम्, उम्, उम्,
अनि मलाई चाहिँ कस्तो उयो भयो नि त, कल गर्नुभयो भनेर कति खुसी भइरहेको थिएँ।
उम्,
तर त्यसरी मिस कल आउने बित्तिकै मैले कल ब्याक गर्दाखेरि कल रिसिभ गर्नु भएन कि, कल पनि रिसिभ गरिदिनु भएन।
अँ, अँ। भरे उहाँले यस्तो उहाँले चाहिँ अब अरे मैले कल गरेको थिएँ उठाइन भन्ने खालको माहौल बनोस् बनोस्।
अनि त्यस्तो हो भनेर होला मिस कल,
अँ,
त्यही भएर त्यसरी मिस कल गर्नुभएको कि किन थाहा भएन होइन। तर मैले लगत्तै कल ब्याक गर्दाखेरि उठाउनु भएन नि त।
तर नत्र त नत्र त उठाउनु पर्ने नि त होइन नत्र त होइन।
हजुर। त्यस पछाडि म गएँ यताउति पनि भन्नु भएन, त्यतिकै त्यतिकै त्यस्तै भयो।
उम्,
अनि पछिबाट अब बुवा पनि कतार जानुभएको थियो नि त, ससुरा बुवा।
उम्, उम्,
अनि पछिबाट अब पछि असोजतिर बुवा आउनुभयो कतारबाट।
उम्,
अब छोरा गइसकेपछि बुवा पनि रोगी रोगी नै हुनुहुन्थ्यो।
उम्,
अब छोरा गइसकेपछि बुवा फर्केर आउनुभयो।
उम्,
बुवा त्यस्तै असोज 8 गते घर आइपुग्नु भयो।
उम्,
8 गते अनि 9-10 गतेको दिन त नाति देख्नु पाइहाल्नुभयो।
उम्,
असोज 10 गते नानी जन्मेको हो। अनि
उम्,
त्यसरी नै।
उम्,
अनि त्यस पछाडि नानी जन्मिँदा पनि अब त्यत्रो अब प्रेग्नेन्सी टाइममा पनि तिमीलाई कस्तो छ के छ भनेर एकपटक पनि सोध्नु भएन क्या।
उम्। अनि यहाँ त फेरि यस्तो हुन्छ नि त, यहाँ हाम्रो सँगै साथी बस्दाखेरि साथीहरू अब बिहे गरेर आएका हुन्छन्।
हजुर।
अनि त्यसपछि उहाँ नेपालमा चाहिँ अब के अरे छोरा भयो अथवा छोरी भयो भने यता बच्चा भयो भने यता पार्टी दिने कुरा हुन्छ कि साथीहरूलाई, ल आज आज मेरो चाहिँ छोरा भयो अथवा छोरी भयो, ल पार्टी हान्नुपर्छ भनेर मिठो मसिनो खाने खुवाउने भन्ने कुरा हुन्छ कि।
हजुर।
त्यस्तो हर्ष बढाइ हर्ष बढाइ।
हजुर। तर उहाँले त्यस्तो गर्नुभयो गर्नु भएन मलाई थाहा भएन। सुनाउनु चाहिँ जे बुवाले सुनाउनु भयो। अब छोरा भयो यताउति भनेर सुनाउनु भयो होला बुवाले। तर त्यत्रो टाइममा पनि छैन नै, मलाई छैन।
तपाईँले चाहिँ छैन।
अब तिमीलाई के छ कस्तो छ कस्तो छ अवस्था कहिले पनि सोध्नु भएन क्या।
ए उम्, बधाई दिने अब शुभकामना दिने होइन, आफूले पनि बधाई लिने त्यस्तो हुन्छ नि।
नै त्यस्तो त छैन नि अब, एउटा म्यासेज भरि पनि थिएन त।
उम्, अँ। अनि अब हुन त अब त्यत्रो अब के भन्छ तपाईँले त्यसरी अब बिहे गरेर अब जाई जन्म भइसकेपछि अनि अब झट्टै विदेश पनि जानु, त्यसपछि बोल्नै नछोड्ने कारण चाहिँ के रहेछ?
अब त्यस्तै
त्यो त अचम्मै भयो त।
अचम्मै भन्दा पनि अब हुनु त अब त्यस्तै होला नि त।
उम्,
मलाई अब पहिले नै हल्का त थाहा थियो उहाँको गर्लफ्रेन्ड छ भन्ने कुरा।
अँ, ए अनि उसको गर्लफ्रेन्ड भए त गर्लफ्रेन्ड भएर अनि तपाईँलाई तान्ने अरे त फेरि कस्तो हो यो?
गर्लफ्रेन्ड के उहाँको गर्लफ्रेन्ड हुनुहुन्थेछ नि त।
अँ,
अब त्यही भएर नै होला जस्तो लाग्यो। अब के गर्नु त होइन अब।
त्यही भएर बिहे पनि नगरेको हो कि भन्ने, अब बिहे दर्ता पनि नगरेको हो कि भन्ने थाहा।
हजुर, पछिबाट चाहिँ त्यस्तै भयो नि त मलाई पनि।
पछि तपाईँले के अरे कानुनी लडाइँ अथवा त्यहाँ हक अधिकार खोज्दा पनि बिहे पनि गरेको छैन, बिहे दर्ता पनि छैन, अनि तपाईँलाई त अलपत्रै पार्ने हो कि भन्ने पनि भयो त।
अब त्यस्तो कति धेरै मनमा कुरा खेल्थ्यो नि, कति तनाव मलाई त्यो टाइममा कति धेरै तनाव क्या, म डिप्रेसनमै पुगिसकेको मान्छे अहिले यतिको भएको छु होइन। म उस्तै त्यस्तै मान्छे हो भने त डिप्रेसनमै गइसक्थेँ होला, तर मैले आफूलाई एकदमै धेरै सम्हालेँ, आफूले आफैलाई सम्हाल्नु सिकेँ। अनि त्यसरी नै उहाँको गर्लफ्रेन्ड थियो र नै त्यस्तो गर्नुभयो उहाँले।
अनि घर परिवारलाई चाहिँ थाहा थिएन?
अब तर
कस्तो घर परिवारलाई थाहा होला नि अब त्यस्ता त्यसरी त्यसलाई के भन्छ, एक्स्ट्रा मेरिटल अफेयर अथवा बाह्य सम्बन्ध के भन्छ त्यसलाई?
घर घर परिवारलाई थाहा थियो उहाँको गर्लफ्रेन्ड छ भनेर थाहा थियो।
ए।
पछिबाट मैले पनि थाहा पाएँ अब को चाहिँ रहेछ उसको गर्लफ्रेन्ड भनेर। गर्लफ्रेन्ड पनि मैले पत्ता लगाएँ को रहेछ के हो भन्ने कुरा होइन।
ए ए कसरी पत्ता लगाउनु भयो तपाईँले चाहिँ?
अनि मैले त अब पत्ता लगाएँ नि, अब म एउटा बिहे गरेर गइसकेपछि मेरो इज्जतको सवाल हुन्छ होइन। अब जसै पनि त अब
बिहे गरिसकेपछि होइन, बिहे गरी गइसकेपछि अब श्रीमान होस् कि श्रीमती होस् कि सम्पूर्ण रूपमा आफ्नो होस्, आफू पनि उसको होस् भन्ने हुन्छ नि त होइन?
हो, त्यस्तो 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 हुन्छ। तर उहाँले चाहिँ त्यस्तो सोच्नु भएन, मैले चाहिँ त्यस्तो सोचेँ। अब हामी छोरी मान्छे एकचोटि बिहे गरे।
अझ यो त लभ मात्रै होइन, लभ पछिको अर्को स्टेज, अब यो त वैवाहिक सम्बन्ध नै भइसक्यो त औपचारिक रूपमा, यो त अब पब्लिकली होइन,
हजुर। हजुर।
रीतिविधि अनुसारै भयो नि त यो त।
अनि अनि मैले चाहिँ कति धेरै उहाँलाई उयो गर्थेँ नि त, तर उहाँको सोचै बेग्लै थिएछ। उहाँको नियत त्यस्तो थियो, उहाँको त्यस्तो डिपली थियो, उहाँ उसलाई म छोड्नु नै सक्दिनँ, उसँगै मेरो जिन्दगी बित्छ भन्ने खालको उहाँको त्यस्तो सोच थियो भने होइन, म पनि त कसैको छोरी चेली हो होइन, मेरो पनि त जिन्दगी हो नि, मेरो जिन्दगी त्यसरी बर्बाद त नगरिदिनु पर्थ्यो नि त होइन। त्यसरी नै अब बर्बाद नै गर्ने विचार थियो भने होइन, अब त्यो कस्तो कस्तो के भन्नु र, अब उता छुट्नु नै नसक्ने गर्लफ्रेन्ड पनि छ, अब यता जबरजस्ती यसरी घरमा पनि अर्को ल्याउनु। हजुर, उहाँले लाँदाखेरि उसको गर्लफ्रेन्ड छ, उसको यस्तो डिपली लभ छ भन्ने खालको मैले थाहा पाएको भए त मैले सायद त्यही बेला नै उयो गर्थेँ होला होइन। अब मलाई त्यो पनि थाहा थिएन, अब पछि पछि बस्दै जाँदा पछि पछिबाट त थाहा भएको कुरा हो यो होइन। अनि अब त्यसरी नै चलो। अब के भन्नु।
अनि छोरा अब त्यत्रो भयो, अहिले अब त्यत्रो भएर छोरासँग पनि बोल्दैन, सम्पर्क हुँदैन बाउ छोराको?
छोरासँग सम्पर्क छैन। अब छोरा जन्मेर पनि कन्ट्याक्टमा हुनुहुन्न थियो। पछिबाट चाहिँ अब माइती पक्षको सुत्केरी हेर्नु आउनुहुन्छ नि त, त्यो बेला चाहिँ उताबाट मेरो दिदीहरू भाउजूहरू आउनुभएको थियो नि त मलाई हेर्नु। अब हेर्नु आउँदैछन् भन्ने थाहा पाएपछि चाहिँ सायद बुवाले सुनाउनु भयो होला। सुनाएपछि चाहिँ कल गर्नुभएको थियो क्या मलाई।
ए, औपचारिकता।
सुरुमा चाहिँ अँ अनि कल गर्नुभएको थियो।
अँ, अँ, अँ,
मेरो नम्बरमै कल आएको थियो क्या। त्यो बेला चाहिँ कस्तो त्यो कोरियाकै नम्बर भए तापनि मलेसिया भनेर आयो क्या।
ए अँ, अँ, ए, कसरी त्यस्तो हुँदो रहेछ त्यो?
अब खै त्यसरी नै आयो, यो चाहिँ रियल कुरा नै हो होइन, कुनै मैले कुरा बनाएर बोलेको होइन।
अँ, अँ, अँ,
अनि त्यसरी मलेसिया नै भनेर आयो। अनि मैले अब सुरुचोटि आयो, मैले रिसिभ गरिनँ नि त, किनभने अब मलाई अब कसै अरूले गरेको हो कि बा एक्सहरूले भन्ने एउटा ऊ भयो नि त।
अँ, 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 अँ।
अनि मैले त्यो कल चाहिँ रिसिभ गरिनँ। अनि फेरि पनि आयो, फेरि पनि आयो, फेरि पनि आउँदाखेरि चाहिँ मैले कल रिसिभ गरेँ।
अँ, अँ, अँ,
कल रिसिभ गरेर सुनिबसेँ नि।
अँ, अँ,
सुनिबस्दाखेरि चाहिँ अब को बोल्नु भएको भन्दाखेरि म हो म भन्नुभयो। अब को म, मैले त चिन्न सकिनँ त भन्दाखेरि, होइन मलाई नचिनेको किन चिनेर पनि नचिन्ने पल्टेको भन्नुभयो क्या।
हो हो, म भने।
तर मैले त चिनिसकेको थिएँ नि त, उहाँको बोलीबाटै चिनिसकेको थिएँ नि त उहाँ नै हो भनेर।
अँ, अँ,
तर मलेसिया भनेर आउँदा चाहिँ म छक्क परेको क्या।
ए।
मैले अब त्यो बेला मसँग ठुलो फोन थिएन, अब त्यति बेला भर्खरै बुवाले ल्याइदिनु भएको थियो क्या, कतारदेखि सामसुङ फोन ल्याइदिनु भएको थियो। अनि त्यति बेला अनि वाट्सएप खोलेँ मैले। अनि हाम्रो चाहिँ अब फेसबुकमा चाहिँ पहिले नै ब्लक हान्नुभएको थियो क्या मलाई। फेसबुकमा चाहिँ हामी फ्रेन्ड नै थियौँ।
ए, किन ब्लक हानेको?
खै अब के, अब त्यस्तै त होला नि अब त्यही।
उहाँले ब्लक हान्नुभयो कि तपाईँले?
अब उहाँले गर्नुभएको नि, मैले त किन गर्नु र।
होइन, त्यो झगडा वाद विवाद भएर कि अब हुन्छ नि त्यस्तो अलिकति कुरा भयो भने झगडा लाग्यो भनेर ब्लक।
त्यस्तो वाद विवाद पनि त्यति धेरै भएको थिएन, तर अब बाहिर बाहिर बस्नुहुन्थ्यो, त्यसरी ब्लक गर्नुभयो। अब गरे तापनि पहिले
ए, होइन, यहाँ नेपालमै हुँदा कि?
नेपालमा हुँदै गर्नुभएको नि, तर पनि अब कहिलेकाहीँ आउनुहुन्थ्यो, तर पनि कुराकानी चाहिँ हुन्थ्यो।
ए,
अब फोन मार्फत कुराकानी हुन्थ्यो, त्यस्तो भयो। अनि कल गर्नुभयो, त्यो नानी जन्मेको कति 15-20 दिन पछाडि मात्रै उहाँले कल गर्नुभएको नि।
अनि के छ कसो, के छ कसो छ, के अरे अब यो कारणले मैले फोन गर्न पाइनँ सरी भन्नुभयो कि?
अनि बोलचाल भयो एकैछिन। त्यस्तो भन्नु भएन।
ए अँ, नर्मल न मतलब मानौ कि नर्मल कुरा सबै चलिरहेछ, सधैँ कुरा भइरहेछ भन्ने जस्तो थियो।
सरी त माग्नु नै भएन, माफ त माग्नु नै भएन, के भन्नु र। त्यस्तो अब त्यति धेरै सोध्नु भएन, तिमीलाई कस्तो छ अहिले, कस्तो छ अवस्था भनेर पनि सोध्नु भएन क्या त्यो बेला पनि। सोध्नु नै भएन।
के भन्नुभयो त्यति? के भन्नुभयो त्यति बेला चाहिँ?
मैले त के भनिनँ, अब मलाई त पुरा मेरो अब मलाई कति धेरै पीडा होइन, अब त्यो सुत्केरी टाइममा आफ्नो हस्बेन्डको माया नपाउँदाखेरि कस्तो हुन्छ होइन। अनि
मनोबल गिरिरहेको बेलामा अब अनि
त्यो बेला एकदमै धेरै मलाई त रुनु मन लाग्यो क्या, रुनु मन लाग्यो। म सुत्केरी नै थिएँ अब। अनि अब उता कुनापट्टि फर्केर अब रुइबसेँ। अब तर कसैले पनि चाल पाउनु भएन।
उहाँले चाहिँ ए उहाँ ए मान्छे
उहाँले कल राख्नुभयो, उहाँसँग त्यस्तै धेरै बोल्यौँ न, त्यस्तै 2-3 मिनट कति बोल्यौँ, त्यतिकै राख्नुभयो।
ए अँ
अब के छ कस्तो छ, अब मेरो मन एकदमै धेरै दुख्यो क्या, भक्कानिएर रुनु मन लागिरहेको थियो क्या त्यो बेला।
के भन्नुभयो?
अब मैले त्यति धेरै त्यस्तो केही पनि भनिनँ, मैले पनि उहाँले पनि भन्नु भएन त्यतिकै। अब
अब बल्ल बल्ल फोन गरेको तपाईँले नि अब त्यही अब होइन केही भन्नु सक्नु भएन, उहाँले पनि अब केही भन्नु भएन।
हजुर, मैले पनि केही भन्न सकिनँ। अनि त्यस पछाडि फोन राखेपछि म यति धेरै रुएँ क्या, यति धेरै यति धेरै रुनु मन लाग्यो, यस्तो दिलखाेलर रुनु मन लाग्यो क्या। म रुएँ पनि, कति रुएँ, कति मनमा कति कुरा खेल्ने क्या। हुनु त अब त्योभन्दा अगाडि अब प्रेग्नेन्सी टाइममा त मलाई केयर गर्नु भएन भने होइन, अब त बच्चा त भइसक्यो भन्ने खालको पनि भयो।
त्यस्तो अवस्थामा त
मलाई चाहिँ पहिलेदेखि नै कस्तो लाग्थ्यो भने जस मेरो बच्चा चाहिँ राम्रै होस् होइन, उसले मलाई साथ नदिए तापनि मेरो बच्चा राम्रै होस्, अब पछिबाट बच्चाले पनि साथ दिइहाल्छ नि भन्ने खालको सोच मात्रै आउँथ्यो क्या मलाई पहिलेदेखि नै। त्यसरी नै त्यस्तै भयो। अब बिचबिचमा कहिलेकाहीँ कल गर्दै हुनुहुन्थ्यो, त्यस्तै हप्ता 2 हप्तामा मन लागे गर्ने, मन नलागे नगर्ने खालको हुनुहुन्थ्यो क्या, त्यस्तो खालको।
त्यसमा चाहिँ के अब हुन्छ नि, के भन्छ अब हालखबर सोधखोज के छ कसो अवस्था, मैले के गर्न सहयोग गर्छु त्यस्तो।
सोध्नु भएन, केही पनि सोध्नु भएन
म यस्तो काम गर्दैछु अब हुन्छ नि, म भ्याइ नभ्याइ नै कल गर्न सकिनँ नरिसाउनु भन्ने त्यस्तो खालको हुन्छ नि भन्नुभयो।
त्यस्तो केही पनि भन्नु भएन। मात्र अब त्यही हो, के छ ठिकै छ होला नि भन्ने, अब त्यति धेरै पनि बोल्नुहुन्न थियो नि त। अनि त्यस्तै अब हप्ता 2 हप्तामा कहिलेकाहीँ मन लागेको बेला कल गर्दै हुनुहुन्थ्यो, पछिबाट फेरि बिचमा हराउनु भयो।
हराउनु।
त्यस्तै हाम्रो 2-3 वर्ष त्यसरी नै हराउने, अब बेला बेला फेरि कन्ट्याक्टमा आउने, त्यस्तै गर्नुहुन्थ्यो क्या।
अनि यहाँ नेपालमा हुँदाखेरि पनि त अब सुरुमा त अब राम्रै थियो होला। अब बिहे भइसकेपछि कुन कुन समयदेखि चाहिँ उहाँ अलिकति अलिकति हुन्छ नि, आफूलाई थाहा हुन्छ नि सँगै भएको मान्छे त अब।
नेपालमा हुँदा त राम्रै थियो, यता झापा बसे तापनि म्यासेज कल चाहिँ भइरहन्थ्यो। अब एक्कासी नै पुरै चेन्ज चाहिँ कोरिया छिरेपछि हो।
ए अँ। छिरेकै अब जाने जाने प्रक्रिया सुरु भएदेखि नै त्यस्तो भइसक्यो।
कोरिया छिरेपछि चेन्ज हुनुभएको। अब पछिबाट चाहिँ मैले यस्तो अब पछिबाट सम्झिँदा चाहिँ अब त्यो बिहे गर्नु नमान्नु, बिहे दर्ता गर्नु नमान्नुको कारण चाहिँ त्यही अब गर्लफ्रेन्ड भएर नै होला जस्तो लाग्छ। त्यही भएर नै त मान्नु भएन नि होइन, नभए त एउटा अब बिहे गरेर ल्याइसकेपछि त गरिदिनु पर्ने हो नि त त्यो सबै कुरा, तर उहाँले गर्नु मान्नु भएन।
त्यति बेला त्यो बिहे
गर्नु नै भएन, अहिलेसम्म भएको पनि छैन।
त्यति बेला झस्किनु भएन अनि बिहे दर्ता नगर्ने भनेपछि त?
झस्के नि, झस्के पनि अझै उहाँको गर्लफ्रेन्ड छ भन्ने पनि सबै थाहा पाएँ।
अँ,
अब उहाँको गर्लफ्रेन्ड यो फल्ना ठाउँको छ, यो फल्ना नाम गरेको, यो फल्ना थरी भनेर मलाई सबै थाहा पाएँ नि त मैले त।
अँ, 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 अँ,
मैले सबै कुरा थाहा पाएँ। अब के गर्नु त होइन, मैले गर्नु सक्छु नै कि नै।
उम्, अनि उम्, उम्, अनि त्यति।
अब बाँच्नु कति बाँच्नु फोनबाट। कति त्यत्तिकै त्यत्तिकै अब कन्ट्याक्टमा त्यसरी नै आउनुहुन्न थियो नि त, कहिलेकाहीँ मन लागेको बेला गर्नुहुन्थ्यो। अब मलाई ब्लक गरिसकेपछि मैले फेक आइडीहरू बनाएर होइन, अब फेक आइडीहरू बनाएर कति फेसबुकमा बोलाइबसेँ क्या।
उम्, उम्,
बोलाउँदाखेरि त्यो म्यासेजै नहेरिकन डाइरेक्ट ब्लक हानिदिनु हुन्थ्यो उतादेखि।
ए मान्छे यही होला भन्ने पनि होला नि त।
मैले त नगरेको त होइन नि त, फेरि अब चिन्नुहुन्थ्यो होला नि त सायद।
अँ, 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 अँ,
अब मैले त्यसरी झुक्याएर चाहिँ उयो गर्दिनँ थिएँ। मलाई कल गर्नु यताउति भनेर म अब उहाँले थाहा पाइहाल्नुहुन्थ्यो क्या। कति फेक आइडी बनाउने मैले, कति सम्पर्कमा ल्याउनु खोजेँ नि त, आउनुहुन्न थियो।
ए अँ, अँ। अब त्यो मेन आइडीमा ब्लक गरेको छ, त्यही भएर अर्को आइडी बनाएर तपाईँले चाहिँ ट्राई गरिराख्नुहुन्थ्यो।
हजुर हजुर, त्यसो गरिबस्थेँ, तर पनि मैले केही गर्दा पनि पार लगाउन सकिनँ।
उम्।
त्यही हो।
अनि त्यति त्यो त्यो अवस्थाबाट चाहिँ कसरी गुज्रिनु भयो हुन्छ नि त्यो थाहा आफ्नो श्रीमान चाहिँ अरू कसैको पछि लागेरहेछ त, अब अरू कोही चाहिँ मेरो श्रीमानको पछि लागिरहेछ भने चाहिँ ऊ चाहिँ मेरो होइन भन्दा चाहिँ कस्तो कस्तो स्थिति भयो?
भयो। अब पछिबाट अब त्यो केटीसँग पनि अब खोजेर होइन, उसको आइडीहरू खोजेर पत्ता लाएर, अब हुन त आफ्नो आफ्नो श्रीमान भइसकेको श्रीमानलाई कसैलाई बाँडेर दिनु त सकिँदैन नि त होइन।
उम्, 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 उम्,
अनि कति अब त्यो केटीसँग पनि मैले कुरा गरेँ नि त, झगडै पनि पर्यो फोनमा।
के भन्नुभयो कुरा? ए अँ,
अब उहाँले त के भन्ने, अब तँभन्दा पहिला म आएको हो भन्ने खालको कुरा गर्ने क्या।
उता ए अझै
अनि मैले पनि भन्थेँ अझ ठुलो कुरा गर्ने, अनि यो घरमा कहिले भित्रेको छस् र, अब त्यस्तै त हो नि होइन, अब रिसको जोकमा तँ र म नै जान्छ।
उम्, उम्, अँ, अँ, उम्, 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 उम्,
अनि कहिले भित्रेको छस् र यो घरमा भित्रेको छ भन्दाखेरि त्यही घरमा भित्रिँदा मात्रै तँभन्दा पहिला म आएको हो, म हो उसको बुढी त भन्ने खालको कुरा गर्थेँ क्या।
ए अँ,
त्यस्तो झगडा हुन्थ्यो। पछि पछिबाट त्यस्तै अब फेसबुकतिर पनि ब्लक गरागर त्यस्तै त्यस्तै भयो।
अँ, अँ,
तर केटीलाई पनि राम्रोसँग थाहा छ उसको बुढी छ, अनि
अँ, थाहा पाइ भाइ।
छोरा छ, फ्यामिली छ भन्ने कुरा सबै थाहा छ। हुन त अब उहाँहरू पहिलेको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो होइन, नहुने त को नै छ र होइन, मेरो पनि त थियो होला, तर मैले त्यो सोचिनँ नि त।
उम्, उम्, उम्,
अब हामी अँ
सबै बिर्सेर अब पूर्ण रूपमा समर्पित भएर अब लाग्दाखेरि फेरि अर्को फेरि खालको।
हजुर, अब हामी त छोरी मान्छे यस्तो पनि हुन्छ नि त, एकचोटि बिहे गरिसकेपछि चाहे त्यो लुला लङ्गडा जस्तोसुकै होस् कि होइन, उसको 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 हात समातिसकेपछि उसलाई त्यति सजिलै चाहिँ छोडिँदैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
उम्, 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 उम्,
जे जस्तो भए पनि एउटा जिन्दगी चलाउनु त हो नि होइन र।
उम्, उम्।
अनि त्यस्तो लाग्थ्यो, तर उहाँको नियत नै त्यस्तै थियो।
डुब्दै नडुब्नु, डुबेपछि मोती नटिपी नफर्किनु भन्छ नि त होइन? कि चाहिँ अब सुरुमै उम्,
अँ हो त्यस्तै। हजुर, हो त्यो त्यो सोच थियो मेरो, तर उहाँको चाहिँ अब सोच नै बेग्लै थिएछ।
उम्।
म प्रति थिएन रहेछ नि त, उसँग गरेर खान्छु, ऊ मेरो श्रीमती हो भन्ने खालको सोच थिएन रहेछ उहाँले।
त्यही त, त्यो तपाईँको जुन कहानी सुन्दाखेरि नि अब त उहाँले नै अब अग्रसर भएर तपाईँलाई अब त्यसरी अब जबरजस्ती तानेर लाने, अनि त्यसपछि फेरि उहाँ चाहिँ अर्कै सम्बन्धमा हुने, त्यो चाहिँ अलिकति नमिलिरहेको क्या यसो हामीले सामान्य मान्छेले के अरे बुझ्दा क्या त्यो कस्तो चाहिँ कसरी त्यस्तो हुन्छ कि चाहिँ अब कसैलाई के भन्छ अब छ भने त कसैलाई त्यसरी जबरजस्ती लाने त्यस्तो हुँदैन नि त।
अब अघि त्यही त सबैभन्दा ठुलो यहाँनिर गल्ती त खास त
उम्। त्यो अलिक चित्त नबुझ्ने कि अलिकति त्यो कता म्याच नभइरहेको हो कि के चित्त नबुझिरहेको कि।
गल्ती त उहाँकै छ नि त होइन, यहाँनिर गल्ती त उहाँकै हो नि त, सबैभन्दा ठुलो गल्ती त उहाँको।
अँ, उम्, उम्,
अब छोड्नु नै सक्दिनँ म उसलाई, फल्ना दिन म बाँच्नु नै सक्दिनँ भन्ने खालको थाहा हुँदा हुँदै पनि मलाई लानु त उहाँको ठुलो गल्ती होइन त।
उम्, उम्,
यदि कि त मलाई लगिसकेपछि मलाई नै उयो गर्नु पर्थ्यो नि त होइन, कि त उसैलाई नै उयो गर्नु पर्थ्यो।
उम्,
अब कस्तो खालको भन्नु के यो त,
उम्, उम्। त्यो चित्तै नबुझ्ने कता त्यो
चित्तै नबुझ्ने, कति सम्झिँदा पनि चित्तै नबुझ्ने क्या।
त्यो हिसाब गर्दा हिसाब हिसाब गर्दाखेरि त्यो के भन्छ हिसाब नमिले जस्तो के
त्यस्तो त्यस्तो खालको पछि पछिबाट अब गाउँघरमा त्यस्तै त हो नि होइन, पछि पछिबाट गाउँघरमा कुराहरू सुनिहालिन्छ नि।
अँ
पछिबाट सुन्दा चाहिँ उहाँले पनि भन्नुहुन्थ्यो अरे, मैले अब माथेको तालमा ल्याएको हेनतेन भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे।
अँ उम्, ए अँ अँ अँ
अब मातेको तालमा चाहिँ कसरी ल्याइन्छ अब होइन, अब मात्दै पनि त होइन।
उम्, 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 अँ
धेरैको मुखबाट त्यसरी सुने क्या, मातेको तालमा मैले त ल्याएको यताउति भन्ने खालको कुरा गर्नुभयो अरे क्या।
अँ
तर मलाई चाहिँ कहिले पनि भन्नु भएन कि तिमीलाई त मैले मातेर ल्याएको यताउति भनेर कहिले पनि मलाई चाहिँ भन्नु भएन क्या।
ए अँ अँ उम्, उम्।
अब अरूको मुखबाट चाहिँ त्यस्तो सुन्ने।
अब होइन, मातेर ल्यायो भने त भोलि त बिहा होसमा आइहाल्छ नि त होइन, भोलि त ए मैले गल्ती गरेछु नि।
अन्त भोलिपल्ट त होस्, त्यही त। अन्त मातेर ल्याएको भन्नुहुन्थ्यो अरे क्या।
अँ, उम्, उम्, उम्।
अब गाउँघरमा त कुराहरू सुनिहालिन्छ नि, त्यस्तो खालको त्यस्तै भयो। अब
अनि उहाँ जुन गर्लफ्रेन्ड छ नि, अब त उहाँ के अरे, अब जुन तपाईँहरूको सम्बन्धमा दरार आउने अथवा के भन्नु त्यसलाई, अब समस्या आउने, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ पनि कोरियामै हुनुहुन्छ नि। मेरो हस्बेन्ड जानुभएको त्यस्तै एक डेढ वर्ष पछाडि ऊ पनि गयो।
ए ए त्यही के अरे, ऊ वर्कर भिजामै कि कुन भिजामा?
त्यो चाहिँ थाहा भएन, तर सुन्दाखेरि चाहिँ स्टुडेन्ट भिसामा गएको अरे भन्ने चाहिँ सुनेको छु।
अँ,
केमा गएको त्यो मलाई चाहिँ थाहा छैन।
ए अँ, योजनाबद्ध यो उहाँहरूको यो योजनाबद्धै ढङ्गले गएको हो कि भन्ने।
जस स्टुडेन्ट भिसामा सायद योजना नै छ उनीहरूको दुईजनाको त।
अनि त्यो तपाईँलाई सम्पर्क नगर्ने व्यवस्था गर्ने पनि त्यही त कारण रहेछ।
हजुर।
ब्लक गर्ने पनि उहीँ त होला नि ए भनेर।
अनि होला नि सायद, अब आइडी सेयर थियो होला।
अँ, अब अहिले झन् सँगै सँगै कोरियामा हो भने त झन् अब त्यहाँ त अब
अनि अहिले पनि सुनिरहेको छ अब।
यताबाट तपाईँले कल गर्दा अथवा कल गर्दा त्यहाँ डिस्टर्ब हुने भयो।
डिस्टर्ब हुन्छ। अनि अब उता पनि सँगै नै बस्नुहुन्छ भन्ने खालको सुनेको छु नि त। अब
उम्,
गाउँघरको काकाहरू अब धेरैजना हुनुहुन्छ कि कोरियामा उता गाउँको, अब यस्तो सोधखोज गर्दाखेरि सँगै नै बस, हजुर, सँगै नै बस्नुहुन्छ भन्ने खालको सुनेको छु।
उम्, उम्, उहाँहरूले खबर ल्याउनुहुन्छ। उम्, यो त अन्याय भयो कि के भयो ल होइन, एक खालको।
यो त अन्याय भन्दा पनि यो अन्याय भन्दा माथि के भन्छ हौ अब, धेरै नै हो नि म प्रति अन्याय त कति हो कति छ।
अँ, घोर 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 अन्याय।
हजुर
अनि तपाईँले कुनै त्यस्तो अब न्यायिक ढोकाहरू ढकढक्याउनु भयो कि होइन, कुनै प्रक्रियाहरू अपनाउनु भएको हुँदैन?
हजुर। त्यस्तो आजसम्म मैले उयो गरेको थिइनँ। अब धेरै भयो नि त, हामी बिहे 72 सालमै गरेको हो, 72 साल फागुनमै गरेको हो।
प्रत्यक्ष
कति भयो र, 9-10 वर्ष, 10-11 वर्ष नै भइसक्यो।
11 वर्ष, एघार एक 11 वर्ष तपाईँ चाहिँ त्यही प्रतीक्षामा हुनुहुन्छ।
म चाहिँ जस यस्तो लाग्थ्यो, अब बच्चा पनि भइसकेपछि त्यही माथि अब छोरा भइदियो नि त होइन।
उम्, उम्, उम्,
हुनु चाहिँ मैले पेटमै हुँदा पनि मैले चाहिँ यस्तो क्या, अब उहाँको हरकत देखेपछि चाहिँ अब
उम्, उम्,
मैले चाहिँ भगवान्सँग जप्थेँ कि मेरो चाहिँ छोरै होस् होइन, छोरै होस् अनि छोरा भएर पछि बाबालाई देखाउने खालको होस्।
उम्, उम्, उम्,
एउटा छोरी मान्छेलाई कस्तो हुन्छ भने छोरी भन्दा पनि छोरा भयो भने चाहिँ अलिकति धेरै नै आँट हुँदो रहेछ क्या।
उम्, उम्। अलि आँट भरोसा, हिम्मत।
आँट भरोसा हुँदो रहेछ, मेरो छोरा छ भन्ने खालको एउटा हुँदो रहेछ नि त।
उम्, उम्,
अनि अब छोरा भइसकेपछि अब छोरा छ, अब छोरै होस् भनेर म भगवान्लाई जहिले जप्थेँ। पछिबाट मैले सोचे जस्तै छोरा नै दिनुभयो होइन।
उम्,
सोचे जस्तै भयो, अब पछिबाट छोरा भयो। त्यही छोरालाई अब छोराकै मुख हेर्थेँ। मेरो संसार नै मेरो छोरा हो क्या, मेरो श्रीमान भन्दा पनि मेरो छोरा नै हो संसार, त्यस्तो लाग्न थाल्यो क्या पछिबाट।
उम्, उम्, उम्। श्रीमान त अब भएर पनि अर्काको अब भएको हो कि होइन, अब कानुनी रूपमा त होइन होइन, आँट भरोसा।
अँ कसैको छोरी चेली छोइसकेपछि कहिले पनि त्यसरी धोका चाहिँ नदिनु क्या। यदि उसलाई जिन्दगीभरि साथ नै दिनु सकिँदैन भने उसलाई कहिले त्यस्तो उयो नै नगर्नु, उसलाई छुनै नछुनु।
उम्, त्यो भन्छ नि छुयो कि कुयो भन्छ नि।
हो त्यो हो क्या। अब साथ दिनु नै सकिँदैन भने उसलाई किन छुने? त्यो हो क्या।
त्यो पनि त्यो
त्यस्तो त्यस्तो चाहिँ नगर्नु तपाईँहरू चाहिँ, तपाईँ चाहिँ अब त्यस्तै हो।
उम्, उम्, उम्,
अब छोरा भइसकेपछि सबै थोक मेरो आँट भरोसा भनेकै छोरामा भयो क्या मेरो चाहिँ।
उम्।
अब छोराको मुख।
अनि जस छोरा अब आइसकेपछि फेरि लक पनि त लागेको छ नि त होइन, अब बाबाको इस्यु नभएको 2-3 वर्षसम्म अनि त्यसपछि
त्योभन्दा पहिला भएको थिएन, छोरा आइसकेपछि हो इस्यु भएको।
उम्, उम्।
अनि
कसैको कसैको लक्की चाम्स भन्छ, मेरो छोरा लक्की चाम्स भन्छ, त्यो पनि भन्नुभएको छैन अझ।
भन्नु भएको छैन त्यस्तो। अब कुरै त हुँदैन कहाँदेखि भन्नु होइन।
अनि त्यस्तो भयो। अब मलाई कति गाह्रो हुन्थ्यो नि, अब छोरा भएर पनि अब कति धेरै गाह्रो भयो। अब तर पनि एउटा
के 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 कस्तो कस्तो असफल प्रयासहरू गर्नुभयो, मतलब हुन्छ नि त्यो तनावबाट मुक्ति पाउनुको लागि? यसो
तनाव त कति हो कति। अब छोरा हुन्थ्यो, यसो छोराको मुख हेर्दाखेरि मेरो छोरा नै हो मेरो संसार होइन, मेरो छोरा भएपछि मलाई पुग्छ भन्ने खालको एउटा त्यस्तो सोच पनि आउँथ्यो। एकतिर चाहिँ त्यो धेरै तनाव लिएपछि चाहिँ सुसाइड गरेर मर्दिउँ कि जस्तो पनि क्या हुन्छ नि अब होइन, धेरै तनाव लिएपछि यस्तोसम्म पनि लाग्थ्यो क्या। म त त्यही घरमै चाहिँ त्यही मूल ढोकामा होइन त्यहीँनिर पासो लाएर मरिदिउँ कि जस्तो पनि लाग्थ्यो क्या। म मात्रै होइन, अब म मरेपछि त मेरो छोरा त बिचली हुन्छ नि त। अब बिचली नभए तापनि एउटा आमा भए जस्तो त हुँदैन। अनि बिजोग हुन्छ।
बिजोग हुन्छ झन्।
त्यसले गर्दाखेरि चाहिँ छोरासहित छोरालाई पनि यो गर्छु, म पनि गरौँ कि जस्तो त्यस्तो त्यतिसम्म पनि आयो क्या सोच चाहिँ होइन। तर पनि मैले आफूलाई सम्हालेँ। अनि अब त्यहाँ त्यतादेखि उता तमोर जानु त त्यस्तै 1-1.5 घन्टा लाग्छ नि त। अनि त्यता तल कि तमोर खोलामा गएर हाम फालेर मरिदिउँ कि जस्तो पनि लाग्ने, कति धेरै नेगेटिभ सोचाइ आउँथ्यो नि। अनि जे गर्दा नि नहुने।
जे गर्दा पनि नहुने होइन।
अनि त्यस पछाडि र पनि ए मेरो छोरा छ, भोलिको दिनमा आमाको दुःख एक दिन न एक दिन त बुझ्छ होला नि त छोराले भन्ने खालको भयो। अनि उस्तै त्यस्तै हो र सोच्नु नसक्ने मान्छे हो भने त त्यही बेला नै केही न केही गरिहाल्थ्यो होला। तर मैले चाहिँ आफूले आफैलाई नै धेरै सम्हालेँ क्या, एकदमै धेरै सम्हालेँ।
होइन, तनावको त्यो जुन खालको के अरे अब हुन्छ नि, त्यसको सघनता हेर्दा त निकै गाह्रो नै हो, किनभने अब आफ्नो जुन अब आफ्नो मान्छे अरू कसैको उमा छ, अनि त्यसपछि आफूसँग सम्पर्क छैन, आफू चाहिँ अब आफूलाई जिम्मेवारी बोकाइदिएको छ होइन।
हजुर।
त्यसले गर्दा त्यो तनावको सघनता चाहिँ धेरै नै हो।
त्यस्तो त्यस्तो नेगेटिभ सोचाइहरू धेरै नै आयो।
जो कोहीलाई पनि तपाईँको स्थितिमा चाहिँ जो कोहीलाई पनि गाह्रो हुन्छ हामीले हेरिराख्दा सामान्य मान्छेले त।
गाह्रो गाह्रो हुन्छ र मेरो जस्तो स्थितिमा बस्नु जो कोही पनि सक्दैन पनि, सक्दैन नै भन्छु म चाहिँ। हुनु त म जस्तै कतिपय हुनुहुन्छ होला होइन, हुनु त तर पनि यो यस्तो अवस्थामा गुज्रेर बस्नु चाहिँ एकदमै गाह्रो हुन्छ क्या।
थोरै हुनुहुन्छ होला। अनि घर परिवारले चाहिँ के अब हुन्छ नि, के अरे सासु ससुराहरू अनि देवरहरू, उहाँहरूको चाहिँ के छ, उहाँहरूको पनि त एउटा सान्त्वना दिने अब हुन्छ नि, उहाँहरूले पनि प्रयास गर्ने, छोरालाई सम्झाउने।
अब त्यस्तो देवर त सानै हुनुहुन्थ्यो म जाँदा, त्यस्तै सानै एक दुई कतिमा पढ्दै हुनुहुन्थ्यो, एकमा होला सायद, सानै हुनुहुन्थ्यो नि त। अनि अब भाइले त के नै भन्नु र अब। अनि आमा बुवा सासू ससुराले चाहिँ अब छोरालाई कति सम्झाउनु भएको नि त, अब छोरा नै भइसक्यो। अब आमाले भन्दा पनि बुवाले धेरै सम्झाउनुहुन्थ्यो क्या, ससुरा बुवाले मलाई पनि सम्झाउनुहुन्थ्यो, हामी छौँ तिम्रो अब बुवा आमा छौँ हामी, त्यस्तो चिन्ता नगर, सबै ठिक हुन्छ बिस्तारै, त्यस्तो खालको।
हो, त्यही त घर परिवारको राहत के अरे सान्त्वनाले पनि धेरै राहत हुन्छ नि त होइन, राहत हुन्छ, साथ समर्थन पनि।
अब बुवाले चाहिँ एकदमै, हुनु त फ्यामिली नै फ्यामिली त्यति त्यस्तो नराम्रो त होइन, राम्रै हो। अनि बुवाले कति धेरै सान्त्वना दिनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। अब अनि अब बुवाले छोरालाई पनि सम्झाउनुहुन्थ्यो नि त, अब छोराले नसुनिदिएपछि होइन कस्तो के नै लाग्छ र अब। अनि अब बुवा त हुनुहुन्थ्यो अलिक धेरै सम्झाइ बुझाइ गर्नुहुने। पछिबाट बुवा पनि बितेर जानुभयो। बितेर गइसकेपछि अब आमा, अब आमाले पनि अब सम्झाउनु त कति ठाउँमा सम्झाउनु भयो होला। अब धेरै नै उयो भइसकेपछि त अब त्यो सानो नाबालक हो भने पो यसो जहिले तहिले सम्झाउनु होइन, अब त्यत्रो भइसकेको मान्छे एक दुईचोटि यस्तै भनेपछि त उहाँले आफै बुझ्नुपर्ने हो नि त होइन। तर त्यो भएन कि।
त्यो सम्झाउँदा आफै गल्नुभयो।
हजुर, त्यस्तो भयो।
अनि एउटा के भन्छ माइती पक्षबाट पनि त के खालको प्रतिक्रियाहरू, रेस्पोन्सहरू कस्तो के भन्नु छ उहाँहरूको चाहिँ?
माइती पक्षमा त मैले त्यो कुरा कहिले पनि खुलेन क्या, तपाईँहरूको ज्वाइँ यस्तो उस्तो भनेर मैले चाहिँ कहिले पनि भनिनँ।
ए अँ, अँ, आन्तरिक कुरो आफैमा राखौँ भन्ने पनि होला।
भन्दाखेरि किनभने अब घरबाट दिएर गएको पनि त होइन नि म होइन अब।
एक हिसाबले हेर्ने हो भने आफ्नो खुसीले गाउँछु देखियो होइन त।
त्यति अब अनि मैले भनिनँ, पछिबाट सबै कुरा ठिक हुन्छ होला नि त भनेर।
उम्,
पछिबाट सबै कुरा ठिक हुन्छ होला नि त भनेर मैले त्यो कुराहरू पनि भनिनँ। पछि पछिबाट अति भएपछि चाहिँ मैले सबैभन्दा अब धेरै अब मैले मेरो अब आमा सरह मान्ने मेरो दिदी हुनुहुन्थ्यो नि त।
उम्,
अब दिदीलाई कुरा सेयर गरेँ नि त, यस्तो यस्तो भनेर।
उम्,
अब दिदीबाट पछिबाट यसो भाउजू, भाउजूबाट दाजु, त्यसरी नै पछि पछिबाट थाहा भएको हो क्या।
उम्, उम्,
पहिले पहिले चाहिँ मैले सुनेन।
उम्, उम्।
अनि माइती पक्षबाट त पहिले नै अब त्यस्तो गर्लफ्रेन्ड छ भने त राम्रो हुँदैन होला भनेर पहिले नै छोडिदिनु भन्नुभएको हो नि त।
ए।
तर म यहाँ आफै बसेको हो कि अब एक दिन न एक दिन त फर्किनुहुन्छ, छोरा छ होइन।
उम्, अँ, अँ, हजुर।
अब एकछिन उमेर छ, एकछिन त होला नि कमाउन्जेल, एक दिन न एक दिन त फर्केर आउनुहुन्छ, छोरा छ यताउति भन्ने त्यस्तो मेरो सोच भयो नि त।
उम्, उम्, उम्,
अब म दुःख गरेर बसेँ।
उम्,
दुःख अब त्यस्तै हो, दुःख भन्दा पनि त्यति धेरै अब खानु लाउनुको दुःख नभए तापनि अब घरकै कामले दुःख त दिइ नै हाल्छ।
उम्, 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 उम्,
अब त्यसरी नै बसेको थिएँ।
उम्,
यत्रो यत्रो वर्ष भयो म
उम्,
बिहे गरेदेखि चाहिँ कति बिहे गरेर एक वर्ष डेढ वर्ष जति सँगै बस्यौँ होला, त्यहाँदेखिको यताको जिन्दगी यसरी नर्कमै बितिरहेछ।
उम्, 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 सम्पर्कविहीन।
सम्पर्कविहीन त्यस्तै अब त्यस्तै त्यस्तै भइरहेछ।
उम्। अनि तपाईँले अनि त्यो बिचमा के अब मतलब हुन्छ नि पुनर्मिलनको हुन्छ नि अब त्यो फेरि अब नि पहिलेको अवस्थामा फर्काउनलाई अथवा के कसरी अब कम्प्रोमाइज गरेर हुन्छ, कसरी अब सम्झौताको प्रयास के गर्नुभयो, कसरी मिलेर चाहिँ अगाडि बढेर गर्नुभयो कि के?
धेरै छ कि कुराहरू त। मिल्नुको लागि त मैले त कति उयो गरेको गरेको नि। अब मैले अब आमालाई पनि कति फोन गर्न लाउँथेँ। अब आमाले पनि अब गर्छु भन्दै भन्दै थियो, गरेन र भन्नुहुन्थ्यो।
उम्,
तर उता अरूले सोद्धाखेरि चाहिँ अँ म गर्दैछु, घरमा फोन गर्दैछु यताउति भन्नुहुन्थेछ।
उम्, उम्,
अनि अरूले गर्छ अरे त अनि भन्ने खालको क्या, त्यस्तो हुन्थ्यो।
उम्,
तर मलाई चाहिँ गरेको हुँदैन थियो क्या कल चाहिँ।
उम्, उम्,
अब पछि पछि त्यस्तै हो, अझैसम्म पनि त्यस्तै नै चलिरहेछ।
तपाईँ चाहिँ प्रतीक्षामा हुनुहुन्थ्यो?
त उहाँकै पर्खाइमा नै हो नि, उहाँकै पर्खाइमा।
उम्, उम्, उम्,
तर यत्रो वर्ष हुँदा पनि अब अझै पनि झन् सँगै नै बसिरहेछन् उनीहरू, छुट्नु नै सक्दैनन् भन्ने थाहा पाएपछि चाहिँ पछि पछिबाट चाहिँ अब आफ्नो मन पनि सम्हालेँ होइन, आफ्नो मन पनि सम्हालेँ।
उम्, उम्,
अब चाहिँ नहुने नै रहेछ भन्ने खालको एउटा सोच पनि आयो।
उम्, उम्,
अब अनि बरु अब म अब पछिबाट चाहिँ बरु म विदेश जान्छु भन्ने खालको सोच आयो नि त मेरो।
उम्, उम्,
अनि कस्तो भयो भने मेरो नागरिकता पनि थिएन नि त।
उम्,
अब म कति धेरै अल्झेर बसेको क्या, मलाई कति धेरै तनाव थियो। न त बेदर्ता छ न त नागरिकता छ।
उम्, उम्,
म त पुरा उसको घरको त एउटा त्यो हुन्छ नि कमारा जतिकै क्या, एउटा हुन्छ नि नोकर जतिकै, नोकर भन्दा माथिल्लो उमा राखेको थियो क्या मलाई।
कमरा अँ, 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 अब बिना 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 डकुमेन्ट कागजात पत्र भने चाहिँ त्यो त एउटा खालको के भन्छ कमाइ के अरे त्यो एउटा एक जमाना थियो नि कमैया भन्ने।
न त कागज पनि थिएन, प्लस अब अब अनि खर्चपात पनि थिएन भन्दा पनि अब मेरो नाममा त हुँदैन थियो, अब आमाको नामबाट अब त्यस्तै महिनामा 5,000 10,000 दिनुहुन्थ्यो नि त।
उम्, उम्,
अब त्यसले घर व्यवहार सम्हाल्नु कति गाह्रो होइन।
उम्,
अब म घरमा बस्ने हुन त अब हजुरआमा बोजू पनि हुनुहुन्थ्यो नि त।
उम्,
बोजू अब घरि पहाड, घरि मसँग बस्ने, घरि तराई झर्ने त्यस्तै गर्नुहुन्थ्यो।
उम्,
धेरै जस्तो म एक्लै नै बस्थेँ।
उम्।
अब नानीहरूको पढाइको लागि अब यता।
तराईतिर पनि जग्गा छ, घर जग्गा छ?
जग्गा चाहिँ छ होला, घर चाहिँ छैन।
अँ, ए,
अब जग्गा कहाँ छ के छ भनेर त्यो मलाई देखाएको पनि छैन, पनि मलाई थाहा पनि छैन, छ चाहिँ छ होला।
उम्। सायद कोरिया कोरिया आएर किनेको हो कि?
कोरिया आएर नै किनेको, किन्नु त पहिले त थिएन।
ए अँ,
अनि त्यस पछाडि त्यसरी त्यसरी नै चल्यो। अब मलाई चाहिँ केही थाहा नै छैन क्या, त्यो जग्गा कहाँ किन्नु के हो कसो हो भन्ने कुरा।
उम्,
अब मलाई अब आमाले भन्नुहुन्थ्यो किनेको त छ, तर आमाले पनि देखाउनु भएन यो ठाउँमा छ भनेर, कहिले देखाउनु नै भएन।
उम्, ए अँ, अँ,
अनि त्यसरी नै अब पछिबाट अब अति नै भइसकेपछि होइन, छोरा पनि दिनदिनै ठुलो पुग्यो।
अँ,
अब छोरा नै त 9 वर्षको पुगिसक्यो।
उम्।